गृहमन्त्रीज्यूलाई बोल्नै नदिने, के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने? हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ।
यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो? हामी समाधानका लागि काम गरिरहेका छौँ।
भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ। त्यो हाम्रो आह्वान छ।
भन्ने हो भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई, यदि सदनमा बोल्न नदिने हो भने।
काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन।
ती ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोग्याइया छ?
प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन। र 37 सालदेखि अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ।
संसदमा कतिपय महत्त्वपूर्ण बिजनेसहरू छन्, त्यसलाई अगाडि बढाउने र सांसदहरूले देशभरिका समस्याहरू राख्ने थलो हो संसद, त्यसलाई अवरोध नगर्नुहोस्। संसदीय र कानुनी रङ दिन जे बल प्रदान गर्दै हुनुहुन्छ यो न्यायिक कुरा छैन, यो लोकतान्त्रिक कुरा होइन।
अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न पाइन्छ?
यसमा त सभामुख स्वयंले नै न्यु खोजे भन्ने पनि आरोप आउन सक्छ कि यसमा त।
उहाँहरूले गर्न पाइन्छ त? त्यसो होइन, त्यसो होइन। गृहमन्त्रीजी थोरै
उनको चाहिँ विषयमा छानबिन गर्नुपर्छ भनेर कङ्ग्रेसले निरन्तर सरकारहरूले गरे, आज त बैठक चल्न पनि दिएको थिएन।
हजुर,
यसलाई हजुरले चाहिँ कसरी लिनु भएको छ?
यो त संसदमा भइरहने कुरा हो। नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो, आज अर्को दिन न हो यो। त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाउँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
यसो अगाडिको मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेस गर्ने कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भन्ने भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
छानबिन समिति भनेपछि तपाईँहरू गठन गर्दैन सरकारले।
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो राजीनामा दिनुहोस् भन्ने उहाँहरूको छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त हुनु होला नि।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जेगुले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराखेका होइन र?
तर यति धेरै प्रश्नहरू त उठ्यो उठेन।
प्रश्न त गरिरहनु भने उठिहाल्छ नि। फेरि पनि तपाईँले गर्नु एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो।
हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ। कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ। एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्क्योल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुन नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20, 25, 30 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकी भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ। सर्वदलीय पहिलो हस्ताक्षर त रासोपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनु होला, सांसदै हुन नपाउने बनाउनु, अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि। हामी कति अफर दिएका छौँ भन्नुहोस्। उहाँहरू एउटा व्यक्तिको लागि भनिरहनु भएको छ। यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ। त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउन त पहिला त्यो काम गरी हेरौँ न त, तयार हो त प्रतिपक्ष दल? हामी तयार छौँ, हामी काम गरिरहेका छौँ। सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ल साथीहरू आउनुहोस्।
मानवज्यू, आजको यो समग्र प्रतिनिधि सभाको गतिविधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याएको छ?
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो प्रतिशोध, निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
त्यो राति राति दूध पठाउने भनेको के हो? सुन्नु न, राति राति दूध पठाउने भनेको के हो त्यो भनिदिनुहोस् न। यो राति राति दूध पठाउने प्रश्न
अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है।
होइन, त्यसलाई त जानु पर्ला नि त।
पक्नुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, मेरो कुरा सक्न दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्ततः विरोध गरेका छैनौँ, होइन? यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्, होइन? काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त वैशाख 15 मा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै एक वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन? तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन? केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ होइन।
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको
उच्च स्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारीको हुनु पर्यो परेन
त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ, सहकारी पनि पर्छ। र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यक्तित्वहरूलाई सङ्ल्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो।
इन्क्लुड छ।
हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरोकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज खतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अर्यालको आयोग छ। हुँदा हुँदा 10 वर्षपछि 68मै त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पर्यो भन्दा भन्दै 74मा यस्तो सहकारी ऐन लिएर आइयो, त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ होइन। त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो। र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छ।
मान्यज्यूले भनेको कुरामा एउटा हामी थप यो चाहिँ तपाईँहरू
ल अब यसमा मान्य हाम्रो मनिष झाले सम्झिँदै हुनुहुन्छ।
अब माननीय मनिष झा हुनुहुन्छ।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ, गठन गरे हुँदैन यो समिति?
ल ल मान्य मनिष झाले पनि
होइन,
मनिष तपाईँले बोल्न
बोल्नुहुन्छ।
तपाईँ भन्नु न, समिति गठन गरे हुँदैन, सरकारमै हुनुहुन्छ भने के?
पाउनु भएन नि।
होइन, आज हामीले संसदीय अभ्यास अन्तर्गत हेर्नुभयो भने यो संसदको प्रतिनिधि सभाको नियमावलीको पेज नम्बर 11 मा के लेखिएको छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाको सभामुखज्यूलाई मैले केही बोल्न चाहन्छु, मेरो केही कुरा छ भनेर समय माग गरेपछि उनलाई बोल्न दिनुपर्छ भनेर। यसकै पेज नम्बर 12 को 20 को घमा के लेखिएको छ भने 21 को घमा कि कसैले यदि कुनै पनि व्यक्तिप्रति प्रतिनिधि सभाको एउटा सदस्य वा समूहगत रूपमा सदस्यहरूले अरू कुनै सदस्यको व्यक्तिगत लाञ्छना पटक पटक लगाएर कानुनी आधार बिना कुनै उसले एउटै कुरालाई पटक पटक लज्जास्पद तरिकाले बेइज्जती हुने तरिकाले उठाउन पाइँदैन भनेर लेखिएको छ। एउटा कुनै व्यक्तिले कतै गएर दिएको उजुरी जुन कानुनले निर्णय गरिसकेको छैन, जसमा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढेको छैन, जुन नेपाली कङ्ग्रेस आफ्नै सरकारमा हुँदै गर्दाखेरि यो देशको सबैभन्दा ठुलो संयन्त्र भएको पार्टी होइन, त्यो बेलामा किन गरेन त? त्यो बेलामा कसले रोक्यो त? आज आएर प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन।
मानिस
त्यसको बारेमा हामीले बोल्न चाहिरहेका छौँ। उहाँहरूलाई नियमावली उहाँहरूको पनि सहभागितामा बनाएको नियमावली हो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै गएर बनाएको नियमावली होइन, नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व त्यसमा थियो र त्यही नियमावली किन मान्नुहुन्न तपाईँहरू भनेर हामी प्रश्न सोध्न चाहन्थ्यौँ। र यसमा आज देशमा 772वटा ठाउँमा डढेलो लागिरहेको छ, थाहा छ? यो बिचमा 136वटा चौपाया मरिसक्यो, 772 भन्दा धेरै, 780 भन्दा धेरै मिलियनको क्षति भइसक्यो। त्यो कुरा सदनमा बोल्नु पर्दैन हामीले? त्यो कुरा कसले सोचिदिने? अनि त्यसमा
तर कङ्ग्रेस सभापतिले भन्नुभएको छ, भर्खरै मात्र न्युजमा आएको छ कि रवि लामिछानेको विषयमा यथेष्ट प्रमाणहरू छ, संसदीय छानबिन समिति बन्नैपर्छ।
प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ?
र असोज 30 गते दिनको 3 बजे नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ। उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो। यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईँहरूलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ। उहाँलाई अहिले आज समिति किन चाहियो त त्यसो भए?
उहाँहरूले त्यो विषयमा चाहिँ आत्मालोचना गरिसक्नु भएको छ, हामी गलत थियौँ, एमाले ठिक थियो भन्नुभएको छ।
र अर्को कुरा त्यो बेलामा उहाँले फेरि के बोल्नु भएको छ भने आज यस पार्टीको तर्फबाट म केही कुरा राख्न चाहन्थेँ, उहाँले बोल्न दिनु भएन हामीलाई। तर असोज 30 गते दिनको 3 बजे उहाँले के बोल्नु भएको छ, यदि सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने? हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने भन्ने भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई, यदि सदनमा बोल्न नदिने हो भने।
इलामको बोली त यहीँबाट बोलिसक्नुभयो,
भनेपछि कङ्ग्रेसले अर्को चाहिँ अगाडिका मन्त्रीहरूको नजिर पेस गर्दै प्रश्न उठ्ने बित्तिकै मन्त्रीले राजीनामा दिएका छन्, राष्ट्रपालले पनि त्यही गरे हुन्छ नि भन्ने उनीहरूको चाहिँ प्रश्न छ। यसलाई कसरी लिनुहुन्छ?
उहाँहरूको त्यत्तिकै गम्भीर आरोपहरू थियो र त्यो प्रमाणित भइसकेको आरोपहरू थियो।
आरोपका भरमा शेरबहादुर देउवा प्रमाण
यसमा कुनै व्यक्तिले गएर कुनै ठाउँमा गएर एउटा उजुरी दिएको छ जुन दर्ता भएको छैन। अस्ति भर्खर नागरिकमा एउटा समाचार आयो, नेपाली काङ्ग्रेससँग सम्बन्धित प्रेस युनियनको एउटा कार्यकर्ताले लेखे, प्रश्नवाचक सहित लेखे। प्रश्नवाचक सहित लेखिएको समाचारको आधारमा सदनमा बोल्न मिल्छ? त्यो निष्कर्ष थियो? त्यो निष्कर्ष थिएन, त्यो प्रश्नवाचक चिन्ह थियो, परेको हो भनेर सोधेको, त्यसको जवाफ हामी दिन्थ्यौँ नि, सदनमा किन सोध्नु पर्यो? त्यसको जवाफ त हामीले दिइसक्यौँ,
अब मानव यो उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने 47 सालदेखि 80 सालसम्मको यो भ्रष्टाचारका काण्डहरूलाई चाहिँ ओपन गर्न भन्ने अहिले मानव
साझा न्यूनतम कार्यक्रममा लेखिएको कुरा हो क्या यो।
लेखिएको कुरा हो, त्यसमा काम गरौँ।
कुरा हो भन्नुभयो। अब यो तपाईँहरूले सत्तामा हुनुहुन्छ, अब यो त तपाईँहरूले अगाडि लान सक्नुहुन्छ, सत्तामा त तपाईँहरू हुनुहुन्छ,
त्यो त गर्दा हुन्छ नि त, सरकारमा हुनुहुन्छ भन्ने कुरो हो क्या।
यसलाई अलिक काम गर्छौँ, यो
अब हामी त्यसमा काम गर्छौँ, अब हामी त्यसमा
त्यसमा काम
प्रस्ताव हाम्रो
काम गर्छौँ। अब हेर्नुहोस्, यो चान्चुने एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले
अनि
हुँदैन।
यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन। अहिले भएका 884 जना सबै सांसद र 37 सालदेखि अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ, बटम
यो बटम लाइन हो तपाईँहरूको,
यो बटम लाइन हो।
लाइन हो।
बटम लाइन
हामी
अब यो हाम्रो
हो।
अब त्यसमा काम
अनि अनि अनि
प्रस्ताव हो।
अबको बटम लाइन यही हो।
अन्तिममा
ल मान्य हरिजीले
अब बटम लाइन यही हो।
सर्वदलीय होइन सर्वदलीय सहमतिको जस्तो देखियो क्या संसद अवरोध, तपाईँहरू पनि उठ्ने, विपक्षी पनि उठ्ने,
बोल्नु, मान्य हरिजीले केही राख्नुहुन्छ?
होइन, हामीले होइन कुरो बुझ्नु भयो, हामी समयमा
सत्तापक्ष पनि, किन उठ्नु भयो तपाईँहरू चाहिँ
हाम्रो कुरा राख्नलाई।
आकस्मिक समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ।
सबै?
पत्रकार साथीहरू, 47 सालदेखि अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन, थियो। हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो, 53 सालमा जन्मिनु भयो है।
मुस्कुराइरहनु
अनि आज 34 वर्षसम्मको यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै काहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा?
उमेरै खोजाइदिनु भयो,
कहिल्यै पनि देखिएन। मात्रै के हो, राजनीतिक आक्रोश र 84को डर, योभन्दा बाहेक त अरू केही पनि होइन।
एमाले गरेको थियो कि।
खुइल्याउन सकिन्छ कि भन्ने कुनै हेत सकिँदैन। आम नागरिक सचेत छन् र या यी 34 वर्षका यत्रा धेरै काण्डहरूका बिचमा मैले अहिले जोडेँ नि, हामी त 53 सालमा जन्मिएका सांसदहरू नि यहाँ छौँ। के छ, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो। 47 सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो। अब हामी त्यतापट्टि गृह कार्य गर्छौँ।
ल
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसदको बैठक आरम्भ भएपछि प्रमुख प्रतिपक्षले जब अवरोध सिर्जना गर्नुभयो, अवरोध सिर्जना भइसकेपछि बैठक अगाडि जान सकेन। सम्माननीय सभामुख महोदयले 15 मिनटको लागि बैठक रोक्नुभयो। रोकेपछि छलफलको लागि बोलाउनु भयो। त्यो छलफलमा प्रमुख प्रतिपक्षको तर्फबाट हाउस फेरि पनि तपाईँहरूले चलाउनु भयो भने सुरुदेखि नै हामी अवरोध गर्छौँ, सुरुदेखि नै हाम्रो अवरोध रहन्छ, अवरोधका बिचबाट पनि तपाईँहरू हाउस चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर उहाँहरूले एउटा चुनौतीको भाषामा त्यो अभिव्यक्ति राख्नुभयो। हाम्रो उहाँहरूलाई आग्रह, शालीनताका साथ प्रमुख प्रतिपक्षलाई आग्रह के रह्यो भने तपाईँहरूले जुन प्रकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कमसेकम गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन।
अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ त्यस कारण भनेर उहाँले सूचना पास गरेर बैठक स्थगित गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जानेछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ, उहाँसँग लागेका प्रश्नहरू छ भने त्यो पनि सुन्ने धैर्यता राखौँ। लोकतन्त्र भनेको चाहिँ आफूले मात्रै कुरा सुनाउने कुरा होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्ना बारेमा पनि बताउने त्यो ठाउँ दिनुपर्छ, त्यो संसद हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रमुख प्रतिपक्षले बुझ्नुपर्ने कुरा हो। एउटा लामो मैले अहिले पनि भने अनुभव प्राप्त राजनीतिक पार्टीले, एउटा संसदीय ठुलो अनुभव भएको एउटा चाहिँ दलले यो कुरालाई सहर्ष स्वीकार गर्न पर्ने। तर उहाँहरू के गर्दै हुनुहुन्छ भने एउटा फ्रेमिङ गरेर एउटा व्यक्ति अभियुक्त हो, दोषी हो, अपराधी हो जसरी संसदीय र कानुनी रङ दिन जे बल प्रदान गर्दै हुनुहुन्छ यो न्यायोचित कुरा छैन, यो लोकतान्त्रिक कुरा होइन, संसदीय अभ्यासले स्वीकार गरेको विषय होइन। त्यसकारण संसदीय परम्परा, गतिविधि वा त्यो मान्यताभन्दा बाहिरको कुरा नेपाली काङ्ग्रेसले संसद मार्फत गरिने कुरा त्यो दुःखद कुरा हो। भोलि हामी फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्छौँ, हाउस सहजताका साथ अगाडि बढाउने कुरामा भूमिका रहोस्, अन्य विषयहरू आन्दोलन तपाईँहरू जारी राख्नुहोस्, यसमा हाम्रो प्रश्न छैन। जबसम्म सरकारले तपाईँहरूको माग पुरा गर्दैन आन्दोलन जारी राख्नुहोस्, तर संसदमा कतिपय महत्त्वपूर्ण बिजनेसहरू छन् त्यसलाई अगाडि बढाउने र सांसदहरूले देशभरिका समस्याहरू राख्ने थलो हो संसद, त्यसलाई अवरोध नगर्नुहोस् भन्छौँ। त्यो आग्रह फेरि पनि रहन्छ। हस्, धन्यवाद, नमस्कार।
यो आफैमा गलत छ। प्रतिनिधि सभा त समग्र विषयवस्तु उठान गर्ने थलो हो। एउटा कुनै प्राविधिक विषयलाई लिएर महिनौसम्म सदन अवरुद्ध गर्ने, सदनलाई प्रभावित पार्ने, उत्तेजित पार्ने, तरङ्गित पार्ने थलो होइन नि, नीति निर्माणको थलो हो। त्यस कारण जिम्मेवार पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस लोकतन्त्र सन्दर्भमा असाध्यै जिम्मेवार पार्टी हुँदाहुँदै पनि जिम्मेवार पार्टीले यो चाहिँ अलोकतान्त्रिक र गैर जिम्मेवार गतिविधि गरेको चाहिँ देखिन्छ।
अब यो छानबिन समिति गठन नगरेर त अब संसदै नचल्ने भयो, यत्र कामै काम छन् होइन, अब कसरी अगाडि बढ्ने?
होइन, राष्ट्रका समग्र विषयवस्तु उठान गर्ने थलो भएको नाताले एउटा विषयले सदन एक दिन अवरोध हुन सक्छ, एक दिन प्रभावित हुन सक्छ, तर महिनौ अवरोध गर्ने कुरा, महिनौ प्रभावित गर्ने कुरा चाहिँ आफैमा यो अराजनीतिक पनि छ, गैर जिम्मेवार पनि छ। यसरी गर्न मिल्दैन। यो चाहिँ सत्ता साझा दलको बिचको कुरा हो। उहाँले जे विषयवस्तु उठान गर्नुभयो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने विषयवस्तु उठान गर्ने कुरा ठिक छ, तर सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने हामीसँग पर्याप्त कानुन छ, अख्तियार प्राप्त संस्थाहरू छन्, निकायहरू छन्, होइन। त्यस कारणले यही विषयवस्तु उठाएर चाहिँ महिनौसम्म अवरुद्ध गर्ने कुरा त आफैमा चाहिँ गलत छैन।
तिनीहरूको विश्वास भएन अरे कि
अब गृहमन्त्रीको प्रस्तुति हुन्छ,
ती संस्था ती संयन्त्रको विश्वास भएन अरे, यो कुरो त आइरहेको छ।
हजुर
गृहमन्त्रीज्यूले प्रस्तुत गर्नुहुन्छ रोस्टरमा। अब
होइन, अहिले अब 15 दिनको लागि चाहिँ 15 मिनटको लागि चाहिँ सम्मान्य सभामुखजीले स्थगित गर्नुभएको छ, मलाई लाग्छ।
15 मिनट,
अब नेपाली नभनौँ, नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मलाई लाग्छ जिम्मेवारपूर्ण ढङ्गले पेस हुनुहुन्छ।
15 दिनै जाने भयो, 15 दिन भन्नुभयो हो,
सदन सञ्चालन गरेर दिनुपर्छ, उहाँहरूले आफ्ना कुरा राख्न पनि पाउनुपर्छ, हामीले पनि राख्न पाउनुपर्छ। सदन त प्रतिपक्षको मात्र होइन, सदन सत्तापक्ष पनि हो, सदन जनताको प्रतिमूलक संस्था हो।
त्यही भएर तपाईँहरू नै उठ्यो।
त्यस कारण जनताको प्रतिमूलक संस्था भएको नाताले जनताका समस्याहरू उठान गर्न पाउनु पर्यो, राख्न पाउनु पर्यो, मुद्दा राख्न पाउनु पर्यो। यो विषयमा चाहिँ नेपाली कङ्ग्रेस जस्तो होइन लामो लोकतन्त्रको अभ्यास गरेर आएको पार्टी, लोकतान्त्रिक पार्टीले अलोकतान्त्रिक गतिविधि चाहिँ गर्न मिल्दैन। धन्यवाद।
त अहिलेको परिस्थिति र मान्छे टसलै देखियो कि।
यसलाई टसलै पनि नभनौँ, टसल चाहिँ अब के भन्छ पैदा गर्ने प्रयत्न हो, त्यसो गर्नु हुँदैन, विवेकपूर्ण ढङ्गले पेस हुनुपर्छ।
तपाईँहरू चाहिँ, मेरो प्रश्न चाहिँ तपाईँहरू चाहिँ किन उठ्नु भयो कि? प्रतिपक्षले त सदन अवरोध गर्यो, तपाईँहरू चाहिँ अवरोध गर्न किन उठ्नुभयो क्या सत्तापक्ष भएर?
होइन यस्तो अवरोध गर्नु उठे होइन, अवरोध गरेको होइन कि कमसेकम प्रतिपक्षले बोलिसकेपछि सामान्य सभामुखले सत्तापक्षको तर्फबाट मान्य मनिष झालाई बोल्ने समय दिएपछि त सभामुखले बोल्ने रुलिङ गरेर समय दिइसकेपछि के हुन्छ, त्यो चाहिँ सम्बन्धित सांसदले बोल्न पाउनुपर्छ।
त्यो त रमिता भयो, फेरि सभामुखले नै टाइम किन दिनुभयो भन्ने हुन्छ क्या त्यहाँ।
सम्बन्धित होइन, सम्बन्धित सांसद होइन, हुँदैन,
प्रतिपक्षले चाहिँ अवरोध गरिरहेको बेलामा, उभिरहेको बेलामा त्यो फेरि भिड्नै खोज्या जस्तो देखिन्छ क्या, न्यु खोज्या जस्तो।
सम्बन्धित सांसदलाई समय दिइसकेपछि सम्बन्धित सांसदले बोल्न पाउनु पर्ने उसको चाहिँ के नैसर्गिक अधिकार हो, मौलिक हक पनि हो नि त। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न पाइन्छ, उहाँहरूले गर्न पाइन्छ त?
यसमा त फेरि सभामुख स्वयंले नै न्यु खोजे भन्ने पनि आरोप आउन सक्छ क्या यसमा त, भिडाउन खोज्या जस्तो।
त्यसो होइन। सामान्य सभामुख उहाँको अधिकार हो, उहाँको अधिकार हो, विवेकपूर्ण अधिकार हो। सत्तापक्षलाई बोल्न दिइसकेपछि उहाँहरूलाई बोल्न नदिकन सत्तापक्षलाई बोल्न दिएको भए चाहिँ तपाईँले भनेको कुरा सुहाउँथ्यो। सत्तापक्ष प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि सत्तापक्षलाई बोल्न दिने कुरा, सत्तापक्ष सांसद बोल्न दिने कुरा त्यो जायज छ, न्यायोचित छ, एकदम त्यो नेचुरल कुरा हो।
ठिक छ है, न्यायोचित छ होइन?
हस् हस्,
हस्, धन्यवाद।
नेचुरल कुरा।
धन्यवाद।
धन्यवाद।